यही शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको नेपाली चलचित्रहरूको आजदेखि भने असली परीक्षा सुरु हुने भएको छ। ओम प्रतिको लेखन तथा निर्देशनमा तयार भएको मोहर र राजबहादुर सानेको निर्देशनमा बनेको सिटामोल यी दुई चलचित्रको बक्स अफिसमा सुखद सुरुवाती गरेका थिए। तर आजबाट भने कामकाजी दिन सुरु भएका कारण वर्ड अफ माउथ बलियो भएको खण्डमा मात्रै यी चलचित्रहरू अघि बढ्नेछन्। मोहर र सिटामोलले सुरुवाती दिनदेखि देशव्यापी लगभग राम्रै सो पाएका छन्। मोहरले 105 सो पाएको थियो भने सिटामोलले 97 सो पाएको थियो। अहिले भने केही सोहरू थप भएका छन्। हिजो आइतबारदेखि केएफएस र मोसफलहरूमा सिटामोलले 100 हाराहारीमा पाएका छन् भने मोहर 110 सो सहित प्रदर्शन भइरहेको छ। मोहर र सिटामोल दुवै चलचित्रमा मुख्य अभिनय रहेका बेनिसा हमालले भने प्रचार प्रसारमा मोहरलाई प्राथमिकता दिएको देखिन्छ र यो उनको पहिलोचोटि यसरी चलचित्र एक आपसमा जुधेका हुन्। ट्रेलर हेर्दा दुवै फिल्मको कथा उनकै पात्र केन्द्रित रहेको बुझिन्छ र दुवैमा उनी विवाहित महिलाको भूमिकामा प्रस्तुत छिन्। यी दुवै फिल्म व्यावसायिक रूपमा सफल भएको खण्डमा उनका लागि दुवै हातमा लड्डु भने झैं हुने थियो। चुम्बनजङ शाहीको निर्माता रहेको मोहर भने देउकी कुप्रथाको समयमा देवी देवताको सेवा गर्न केटी चढाउने प्रथामा आधारित भएर बनेको हो भने यता सिटामोल पनि सामाजिक विषयवस्तुलाई गहकिलो रूपमा उठाएर निर्माण भएको हो। सिटामोलमा बेनिसा सहित सौगात मल्ल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, भूगोल कार्की, हिउँवाला गौतम, सुशील पोखरेल, दिनेश रेग्मी, आरआर खड्का, पवन भट्टराई, काजल भुजेल लगायतको अभिनय रहेको छ। सिटामोलले पहिलो दिन शुक्रबार 23 लाख, शनिबार 24 लाख र हिजो आइतबार 15 लाख बराबरको कलेक्सन गरेको थियो। आज सिटामोलको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 5 प्रतिशतसम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 20 प्रतिशतसम्म देखिएको छ। त्यस्तै साँझ र नाइट सोहरूमा 25देखि 30 प्रतिशतसम्म पुग्ने देखिन्छ र यसरी आज सिटामोलले डोर सेल टिकट बिक्री र अनलाइन टिकट बिक्री सहित इस्टिमेट आँकडालाई आधार मानेर हेर्दा 8देखि 10 लाखसम्म कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 4 दिनसम्म आइपुग्दा 80देखि 90 लाख बराबरको कलेक्सन गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। यसरी लगातार सौगात मल्ल अभिनीत चलचित्रहरू फ्लप भइरहँदा यो सिटामोलले पनि त्यति राम्रो व्यापार गर्न सक्ने सम्भावना कम देखिएको छ। अब बक्स अफिसमा यो चलचित्र सफल नभएको खण्डमा सौगात मल्लको चलचित्र क्षेत्रमा नै ठूलो प्रश्न उठ्ने देखिन्छ। यता ओम प्रतिको लेखन तथा निर्देशनमा तयार भएको मोहरमा पल शाह, बेनिसा हमाल, नीति शाह, अर्जुन जङसाई, लक्ष्मी गिरी, सारा शर्मा, रविन्द्र झा, मिथिला शर्मा, मिस पबी लगायतको अभिनय रहेको छ। यो चलचित्रले भने सँगै प्रदर्शनमा आएको सिटामोलको भन्दा धेरै राम्रो कलेक्सन गरिरहेको छ। पछिल्लो समय पल शाहको पनि लगातार फिल्महरू फ्लप भइरहँदा भने अब पलको लागि मोहर नै अन्तिम परीक्षा हो भन्दा फरक नपर्ला। यो चलचित्रबाट ठूलो अपेक्षा स्वयं पलले पनि लिएको थियो। उनको करियरमा चलचित्रलाई लिएर प्रश्न समेत उठ्न थालिसकेको थियो, किनकि रामायणदेखि मायावीसम्म आइपुग्दा कुनै चलचित्रले सोचे जस्तो व्यापार गरेको देखिँदैन। त्यसैले पनि मोहर चल्नुपर्ने दबावमा देखिन्छ। तर मोहरप्रति दर्शकहरूले देखाएको माया र अकुपेन्सी हेर्दा केही हदसम्म सफल हुने देखिएको छ। यसरी नै केही दिन दर्शकहरूको साथ मिल्यो भने मोहरले पललाई ठूलो राहत दिने देखिन्छ, तर त्यसको लागि ठूलो वर्ड अफ माउथको आवश्यकता पर्नेछ। तपाईँले पनि यो चलचित्र हेर्नु भएको छैन भने अवश्य हेर्न नभुल्नुहोला र हेर्नु भएको भए कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। तर आगामी बिहिबारबाट हिन्दी फिल्म वार 2 प्रदर्शन हुन लागेकाले दुवै फिल्मले यही साता भित्रै लगानी उठाइसक्नु पर्ने दबावमा देखिन्छ। तपाईँको विचारमा यी दुई चलचित्र हिट हुन्छन् या फ्लप, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। मोहर चलचित्रले पहिलो दिन शुक्रबार 35 लाख, दोस्रो दिन शनिबार 55 लाख, तेस्रो दिन अर्थात् हिजो आइतबार पनि 40 लाख बराबरको कलेक्सन गरेको थियो। आजको सोहरूमा बिहान 5देखि 10 प्रतिशतसम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 20 प्रतिशतसम्म देखिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा 30देखि 40 प्रतिशतसम्म अकुपेन्सी लिने देखिरहेको छ। यसरी चौथो दिन चलचित्र मोहरले प्रत्यक्ष टिकट बिक्री र अनलाइन टिकटको इस्टिमेट अकुपेन्सीलाई आधार मानेर हेर्दा आज मोहर चलचित्रले 20देखि 25 लाख भन्दा माथिकै कलेक्सन गर्न सक्ने देखिन्छ। त्यसैले शुक्रबार, शनिबार, आइतबार र आज सोमबार सहित यो चलचित्रले 4 दिनमा 1 करोड 60 लाख माथिकै कलेक्सन गरिसकेको प्रक्षेपण गरिएको छ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।